मैले यस्तो खालको चाहिँ अब मन्त्री
उपाध्यक्ष हुनुहुँदो रहेछ अशोक दुमी राई, अनि उहाँ चाहिँ महाराजगञ्ज र।
के के को थियो भन्दै हुनुहुन्थ्यो? कता कता पर्दैन हौ, मैले दिनुपर्नेमा। ए यो त ठुलो मान्छे मन्त्रीलाई दिने पो त अप्ठ्यारो लाग्यो मलाई, त अप्ठ्यारो लाग्यो भयो, अप्ठ्यारो लाग्यो हौ।
मैले यस्तो खालको चाहिँ अब मन्त्री नभेटेर
यो त मन्त्री ठुलो प्रधानमन्त्रीलाई दिनुपर्ने कुरा लिएर आउनु।
होइन, यो हजुर जस्तोले स्वीकार गर्ने हो, यो मन्त्रीले स्वीकार गर्ने होइन नि हजुर। यो म हजुर तिलकुमार गुरुङ हजुर, 5 जिल्ला।
हजुर
अहिले म धरान 14मा बसोबासो गर्दै आइरहेको हुनाले हजुरलाई पहिलादेखि भेट्ने एउटा आशा राखेको थिएँ, तर आफ्नै कारणले गर्दाखेरि बाहिर बाहिर बस्नुपर्ने भयो।
14मा। ए ज्यू ज्यू ए
अनि यसपटक चाहिँ हजुरलाई यसरी भेटेर पनि जाउँ भनेर एउटा आशा राखेर उपस्थित भएँ यसमा।
ए ठिक छ हजुर, खुसी लाग्यो हजुर।
र हाम्रो श्रीमान मेयरज्यू अब विकास प्रेमी भएको कारणले गर्दाखेरि अब विकास
के श्रीमान भनिराखेको हो, श्रीमान के भनिराखेको, त्यो ठुलो मान्छेलाई भन्ने हो क्या, फुच्चे मान्छे फुच्चे मान्छे हो तलको
अब होइन, त्यो काम गर्नेलाई चाहिँ श्रीमान भन्नु पऱ्यो चाहिँ त्यो नगर्नेलाई चाहिँ भन्नु भएन क्या।
होइन नि, श्रीमान त ठुल्ठुलोलाई भन्ने हो। हुन्छ सर, केही छैन।
अनि त्यसो भएकाले हजुरले यो अब हाम्रो धरानमा चाहिँ यो पानीको पीडितहरूलाई सहयोग गर्नुभएकोमा हामी धेरै नै आभारी छौँ,
यहीँबाट भयो। दाजु खाजा खाँदै भयो भने एउटा फोटो
खै अब छैन, अब एकछिन ल, एकछिन ल,
धन्यवाद छौँ। अलिकति पछाडि बस्नु न,
होइन ल्याउनु पर्यो।
एकछिन ल, एकछिन छ,
हाम्रो कुरा
यहाँ गरिसक्यो,
एकछिन।
जसले गर्दाखेरि
खिच्नुभयो भने
ल
अब म चाहिँ यो जाइका कम्पनीको कन्ट्र्याक्टरको आधारले त्यहाँ मैले कुरा राखेँ।
ए
अनि हाम्रो धरानमा हाम्रो मेयर साहबले यस्तो यस्तो काम गर्दै हिँडेको छ, यो 5 अरब 33 करोड रुपियाँ तपाईँले पोखरामा लगानी गर्नुभयो, तर यस्तै हाम्रो धरानमा पनि आवश्यक पर्ने भएकोले गर्दाखेरि तपाईँले गर्नु सक्नुहुन्छ कि हुन्न भन्दाखेरि उहाँले भन्नुभयो स्थानीय निकायबाट र राज्यबाट माग भए बापत भने पानीको लागि चाहिँ जापान प्रोजेक्टले लगानी गर्छ, तपाईँले हजुरको मेयर साहबसँग भेटेर कुरा राखेर आउनुहोला, राज्यलाई माग गर्नुभयो भने भन्ने कारणले गर्दाखेरि म हजुरलाई यो मेरो निवेदन गर्न चाहन्छु कि हजुरलाई हामी साथ दिन चाहन्छौँ, यसमा हजुरले स्वीकार गर्नुहुन्छ कि भन्ने आशा लागेर।
त्यो त सहयोग नस्वीकार्ने भन्ने हुँदै हुँदैन सर, गरिहाल्छ।
हजुर हजुर
त्यही हो, अहिले पनि हामी कुरा त गरिरहेको, कुरैमा पर 5 वर्ष बित्छ कि भन्ने पिर है, कुरैमा 5 वर्ष बित्यो भने पो खत्तम हुने भयो त
हजुर हजुरकै कार्यकालमा यो काम सम्पन्न होस् भन्ने मेरो हो। राम्रो कुरा गर्नुभयो, धन्यवाद।
होइन। यहाँ त 35 वर्षसम्म बित्छ। मेलाम्ची कति वर्ष बित्यो?
25
कति मेलाम्ची 30 वर्ष भयो है,
25 वर्ष।
30 वर्ष भयो।
नेपालको सरकारको काम त त्यही हो नि।
30भन्दा माथि त्यसले गर्दाखेरि गफै मात्रै हुन्छ र म चाहिँ अलिकति ऊ लाग्छ, तर ठिक छ सर, अब के अरे गर्न सकिन्छ भने गरौँ।
हजुर। अनि यसमा हजुरले अब यो प्रक्रिया चालु गरिदिनु भयो भने
मैले त गरिराखेकै छु, थुप्रो गरिराखेकै छु। अब तर यस्तो छ, अब स्वतन्त्र भएर आइयो, मलाई सहयोग गर्न चाहनेहरू धेरै छन् होइन, किनभने मलाई असहयोग गर्दा पनि उनीहरूलाई फेरि कस्तो छ भने घाटै छ, नगर्दा पनि घाटै छ, असहयोग गर्दा पनि घाटै छ, सहयोग गर्दा पनि घाटै छ क्या।
हजुर हजुर श्रीमान हजुर
अब सहयोग गर्यो भने म सफल हुने भए घाटा भयो, अब सहयोग गरेन भने झन् साह्रो पब्लिकले मूल्याङ्कन गर्ने भयो, घाटै भयो। के हो के हो यो अप्ठ्यारो खालको आइयो,
यो तपाईँको सत्यको सदैव जित हुन्छ हजुर।
अप्ठ्यारो खालको आइयो। सहयोग गर्दै राम्रो हुने थियो अब, तर त्यति धेरै सहयोग मैले पाइरहेको छैन हौ
त्यो चाहिँ हजुरलाई अब नपाउनु नै ए ए हजुर एकपटक चाहिँ हजुरले त्यो पहल गरिदिनु हुन अनुरोध गर्दछु।
होइन। राज्यबाट चाहिँ क्या, राज्य भन्नाले माथिबाट, पब्लिकबाट त छँदैछ, म त गरिहाल्छु सर, गरिराखेकै छु। आज नि मन्त्रीज्यू आउनुहुन्छ अरे, अहिले त्यतातिर जानुपर्छ होला।
हजुर हजुर एकपटक हजुरलाई म हाम्रो जाइकाको कन्ट्र्याक्टरहरूसँग भेटघाट गराउनु म चाहन्छु, हजुरले टाइम दिनुभयो भने।
ठिक छ, म एकचोटि हेड अफिस पनि पुगेको थिएँ, अनि बात पनि मारेको थिएँ त्यहाँ, फेरि जापानिज हुनुहुँदो रहेछ, चिन्नु हुँदो रहेछ उहाँहरूले होइन, चिन्नु चाहिँ ठिक छ, म कुरा गर्छु।
हजुर हजुर
तर सबै कुरा जाइकाले चाहिँ आफैले गर्नुपर्ने रहेछ होइन।
हो
अब कस्तो के हो अब त्यो बुझौँ न हजुर, के अब है, सबै कुरा एकैछिनमा बुझ्न सक्दिनँ म होइन, के हो कता अब लोन कति अनुदान कति भन्ने कुराहरू हुन्छ होइन।
अहिले सकिँदैन, अहिले हजुरको यो प्रदेश यो हजुर
त्यसमा अब सबै कुरा अब मैले एक्लैले भनेर पनि हुँदैन, फेरि मैले पनि बोर्डमा पास गर्नुपर्छ यहाँहरू कुराहरू।
हो हो हाम्रो यो तपाईँको पूर्व क्षेत्रमा अहिले यो विराटनगरमा पनि उहाँले 1 अरब समथिङको ठेक्का पारिसकेको छ, तर यो हाम्रो मेरो कम्पनीले चाहिँ पारेन होइन हजुर।
अर्को कम्पनीले पारेर अहिले काम सुरु भइरहेको छ। त्यो पनि जाइकाको प्रोजेक्ट हो विराटनगर।
ए ठिक छ, ठिक छ हजुर, ठिक छ,
हस्, म हजुरलाई यो भन्दै आजलाई एकछिन कुनै गल्ती भयो माफ गर्नु होला।
ठिक छ हजुर, हुन्छ हजुर, हस्। र मलाई भेट्न आउँदाखेरि यस्तोहरू चाहिँ नल्याउनु ल, एकदम अप्ठ्यारो लाग्छ, एकदम अप्ठ्यारो, एकदमै अप्ठ्यारो।
यो चाहिँ मैले अब कति कति खुसियालीले क्या आत्मामा यो शुभकामनाको लागि हजुर हजुर
होइन होइन, त्यो म सबैजनालाई मिडियामा भनिरहेको छु, मलाई भेट्न आउँदा यो खदा माला फुल एकदमै अप्ठ्यारो लाग्छ। म यहाँ यो कतिखेर भागौँ भइसक्यो लाजले, लाजले है।
धन्यवाद धन्यवाद।
यो त ठुलो मान्छे हो क्या, मन्त्रीहरूलाई यस्तोहरूलाई पो त यो त म त एउटा फुच्चे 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 हो, फुच्चे हो हजुर।
हजुर, त्यो गफारीहरूलाई त्यस्तो चाहिने होइन, त्यो काम गर्नेलाई यो चाहिँदैन।
ल हस् हजुर, हस्।
Thank you.
एउटा कुरो मेयरज्यू, यो कोशीको पानीको लागि के पहल
हजुर,
हो, त्यही मन्त्रीज्यू आज आउँदै हुनुहुन्छ, चलिरहेको छ कुराहरू, चलिरहेको त्यसैमा कोलाबोरेट गर्नु।
छ? ए हजुर, अब हिँड्नु पर्ने, ए 8 बजे मिटिङ। ए हजुर, नत्र भने
धन्यवाद।
दाजु।
हाम्रो यो धरान अनलाइन टिभीहरू साथै यो
धरानीवासीले नै एक एक डेढ डेढ लाख उठाएर सरकारको दाँतमा दिनुको लागि आफैले निकाल्ने बेला भयो नि हजुर।
सबै मिडियाहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हजुरहरूले जुन प्रकारको परिश्रम गरिरहनु भएछ, आफ्नो लागि नभएर देशको लागि गर्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर,
र आज मैले हाम्रो ताम्पाङजीसँग एक दुईवटा प्रस्ताव राख्न पाएकोमा र हजुरहरूले दुःख कष्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुनै मौकामा भेट भए बापत भने फेरि हजुरले केही भन्नु छ भने यसो प्रस्ताव राख्नुहोला।
केही कुरा त बुझियो, अझ मेयर साहबलाई भेट्नु पर्ने त्यो उद्देश्य अझै बताइदिनुहोस् न अलिक सर्टमा चाहिँ।
मेरो मेन उद्देश्य चाहिँ अब उहाँसँग हामीले साथ दिन चाहन्छौँ, किनभने अब यो धरानमा मानव मात्रै नभएर जीवजन्तु समेतलाई तपाईँको पानीको अति आवश्यक भएको खण्डमा हामी त 20 रुपियाँ बोतलले पानी किनेर पनि खान्छौँ होला, तर यो हाम्रो पृथ्वीमा भएको धरानमा भएको जीवजन्तुले के खाइराख्यो होला त?
हजुर,
पानी नै छैन यो डाँडामा। जसले गर्दाखेरि हामी मूलघाटको पानी चाहिँ धरानमा ल्याउनुको लागि हामी कोसिस गरौँ, सबै लागि परौँ भन्ने मेरो रिक्वेस्ट हो।
त्यो कहिलेदेखि तपाईँले यो चाहिँ सोच राखिराख्नु भएको थियो धरानको महानगरपालिकाको नगर प्रमुखलाई भेटेर यो कुरा राख्छु भन्ने चाहिँ?
धन्यवाद। मैले त लगभग एक वर्ष अघिदेखि नै सोच राखिराखेको हो।
हजुर
जस्तै म तपाईँको यो पूर्वाञ्चल व्यवसाय सङ्घको यो वन संरक्षणको सदस्य पनि उपाध्यक्ष धनकुटा जिल्लाबाट हो।
हजुर,
मेरो घर चाहिँ पाँचथर जिल्ला फिदिङ हो, तर यो पुरानो हाम्रो यो के अरे वन व्यवसाय सङ्घको उपाध्यक्ष उहाँ यसमा तपाईँको यो महेन्द्र निरौलाजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरेर अब इच्छा त थुप्रै थियो, आफ्नै कामले गर्दाखेरि यस्तो विषयमा मैले लागि पर्न सकिएन र आफ्नै व्यस्ततामा घुमेँ। अहिले मेरो घर बासी चाहिँ धरानवासी भएको कारणले गर्दाखेरि म हाम्रो मेयरज्यूलाई चाहिँ यो कुरा राख्न अग्रसर भएर आएँ।
जुन कुरा आज राख्नुभयो नि हजुरले, यसको पछाडि के छ?
हजुर,
उहाँलाई तपाईँले केही न केही मान्नु भएर तपाईँले यो प्रस्ताव आज ल्याउँदै हुनुहुन्छ, यसको पछाडि अलि भनिदिनुहोस् न।
अब यसको पछाडि चाहिँ के छ भने हाम्रो यो मेयरज्यूको कार्यकालमै यो पानी ल्याएर हामी सबैले गर्नु पाइयो भने त यहाँको जनतालाई अब पानीको सुविस्ता हुने भयो। र उहाँले धेरै सङ्घर्ष गरेर मसिनो खोलाबाट चाहिँ पानी उता उता दुःख गरेर ल्याउनु भएको छ।
हजुर,
अब यो हामी मूलघाटको दोभानदेखि नै पानी ल्याउन सकियो भने सदा सर्वदालाई भयो। मेरो चाहिँ यही नै कुरा राख्दै अब हामी कुन मिडियाबाट
भनेपछि मेरो आवाज मिडियाबाट होइन?
अनलाइन?
हजुर हजुर।
हजुर,
जस्तो आज तपाईँले फुल सहित उहाँलाई स्वागत गर्नुभयो होइन, खास खासै यो यस्तो चिजहरू उहाँले मन पनि पराउनुहुन्न, नल्याइदिनुहोस् भनेर पनि आग्रह पनि गर्नुभयो होइन, अलिकति इन्कार गरेको जस्तो त्यस्तो महसुस भएन हजुरलाई?
मन नपराउने रहेछ। ओ धन्यवाद धन्यवाद। मलाई त्यस्तो लाग्दैन, किनभने उहाँले चाहिँ साँच्चै आफ्नो व्यक्तिगत जीवनमा अब यो दुनियाँलाई यस्तो ढाँचा देखाउने, तमासा देखाउने मलाई मन पर्दैन भन्नुको उहाँको अति राम्रो कुरा। मैले चाहिँ त्यो फुलमाला किन ल्याइयो भन्दाखेरि मलाई अति नै उहाँ मेयर भएर यस्तो काम गरेकोमा धेरै नै खुसी लागेको कारणले यो फुलमाला ल्याएको मात्रै हो। अरू उहाँसँग हाम्रो केही दाहिने बायाँ केही कुरो त छैन।
उहाँको यो शैली चाहिँ कस्तो छ? धरानमा जति पनि अभियानहरू उहाँले चलाइराख्नु भएको छ होइन, यो कस्तो लाग्छ तपाईँलाई? जुन अब श्रमदान, श्रमको संस्कृति चाहिँ धरानबाट उहाँले सुरुवात गर्नुभएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हो हो, उहाँको उद्देश्य के छ भने स्वच्छ विचार, उच्च विचार, स्वच्छ विचार र सहयोगी भावना। अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो राष्ट्रमा के आवश्यक छ त? यो घुस खाने, यो दुनियाँ दलालले तपाईँको आज बोल्यो भोलि नहुने त्यस्तो काम नगरेर उहाँ आफै खुद लागेर आफ्नो हातले आफ्नो मेहनतले कसैसँग तपाईँको भिख नमागिकन इच्छुकताले दिएको अनुदानबाट उहाँले काम गर्नुभएकोमा म धेरै धन्यवाद छु। अब यसमा हाम्रो ब्रिटिस आर्मीको साथीहरूले पनि लगानी यसो सहयोग गरिरहनु भएको छ। मेरोबाट पनि म सहयोग हुन्छ के कति जति सक्दो म सहयोग गर्न सक्छु। जस्तै अब यो मेरो धरानमा, हाम्रो धरानमा कुनै प्रकारको कन्स्ट्रक्सनहरूको काम पर्यो भने म यस धरानको निमित्त त्यो मेरो तर्फबाट 20% सम्म लगानी म गर्न सक्छु। यो धरानले मलाई काम गर्ने मौका दिनुभयो भने जसमा अब हाम्रो कम्पनीले अहिले गर्दै आइरहेको पनि छ। म सानोतिनो कम्पनी, एउटा महालक्ष्मी निर्माण सेवा कम्पनी प्लस धनधान्य लक्ष्मीको कम्पनी मैले खोलेर सञ्चालन गरिराखेको छु।
हजुर,
र मेरो आफ्नै कम्पनीहरू छ, यो इपिभिसीहरूको भयो, एल्युमिनियमको भयो, इन्टरलकिङ ब्रिकहरू मेरै कम्पनीले उत्पादन गर्छ। जसले गर्दाखेरि म कोहीसँग घुस खाएर दिने होइन, म आफ्नै पैसामिक रूपले कमाएर लगानी गर्न चाहन्छु।
मेयर हर्क साम्पाङ बोलीको कतिको पक्का हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँले बोलेपछि सक्यो कि बोल्दै नबोल्ने। म पनि एउटा आर्मीको हो, आर्मी हुँ र उहाँ पनि आर्मीको छोरा भएको कारणले गर्दाखेरि साँच्चै कसम खाएकै सिपाही जस्तो लाग्यो मलाई चाहिँ। किनभने कि बोली कि बोल्दै नबोल्ने होइन, कि अब दुइटै कुरा हुन्छ नि, त्यो कुरा चाहिँ नभनौँ होइन, बोलेपछि सक्यो।
दाजुहरू धेरै लामो।
र अहिले मेरो अलिकति व्यस्तताको कारणले मेरो यो एउटा सानो मिटिङ तल इटरी नयाँ न्यू कुन चाहिँ
कालो जेठो कहाँ छ?
नमुना कलेजमा 8 बजी नै म एटेन्ड हुनुपर्ने भएको कारणले गर्दाखेरि म धेरै क्षमायाचना माग्दै आज बिदा हुन चाहन्छु। र काठमाडौँ पुगेर म एकदमै तुरुन्तै 2 दिन 3 दिन पछाडि फेरि फर्केर आइहाल्छु। धन्यवाद। ल समीरज्यू।
उता मिडियाहरू यता यहाँ आउन, यो भूमिका बाँधिहालौँ। यहाँ उपस्थित हाम्रा के भन्ने आजको लागि पाहुना स्वरूप लिनुपर्छ। मैले उहाँ आउनुभयो, हामीले अस्ति नै खबर पाएको भयो। म मेन व्यक्ति हो, म एउटा खबर पाउनुपर्ने, मलाई खबर भएन त ठिकै छ र राम्रै भयो। उहाँ आउनुभयो र हाम्रो मेयर साहबसँग भेट्नुभयो। धन्यवाद, तपाईँ आएर हामीसँग समन्वय गरेर केही कुराहरू तपाईँ हामीसँग सेयर भयो। अब यसको छलफल पछाडि अब के निष्कर्ष निस्किन्छ त्यसलाई मध्यनजर राख्दै म तपाईँहरूलाई बिदा दिन चाहन्छु। सेवा
सेवा।
र यहाँ सम्पूर्ण उपस्थित हाम्रा मिडियाकर्मीज्यूहरू, यहाँ मेरो भेनाजु पहिले पनि उहाँको नम्बरीले धेरै पाइपहरू पठाउनु भएको थियो, धेरै पैसाहरू 2 लाखभन्दा माथिको के अरे पाइप किनाउनु भएको थियो। त्यस पछाडि एक पेन्सन उहाँले चाहिँ यो भाडे के अरे बोट बिरुवाको लागि एक महिनाको पेन्सन गर्नुभएको थियो। म मिडिया गरेँ भेनाजु नसुन्ने, दिदीले मात्रै सुन्थ्यो उहाँ क्या। अब जे होस् मेरो भेनाजु हो, हाम्रो नाता छ, हामी बेगर हाम्रो दिदी भएन अनि हाम्रो दिदी बेगर हाम्रो भेनाजु टाँसेन। त्यसले गर्दाखेरि हाम्रो नाता छ। नाता मध्येमा उहाँको नाम हो, अब परिचय खुलाउँ, चिताहाङ आङबुहाङ
आङमुहाङ होइन हौ, आङमुके
आङबुङ, सरी आङबुङ। अनि उनीहरूकोमा सल्लाह सल्लाह छ, त्यही भएर भनेको नि। ऊ भेनाजुको आर्मी नम्बर 21 15 41 22, अस्ति
41 22।
जात चाहिँ नबिगारिदिनुहोस् है फेरि।
त 41 22 21 15 41 22, तर अस्ति त्यहाँ लेख्दाखेरि उल्टो लेख्नु भएको थियो, अनि मैले सच्याइदिएको छु यहाँ पछि। 41 22 हो। उहाँ प्राय युके बस्नुहुन्छ, अहिले यता यहाँ धरानमा आउनु बस्नु भएको छ। आज उहाँको लागि चाहिँ कथाहरू सुनाउने चाहिँ यता हाम्रो मिना मान्छेले सुनाइदिनुहुन्छ। ल सुनाइदिनुहोस् ल।
सेवारो नमस्कार। हजुरले नै खोजेर बोक्नुपर्छ मामालाई कहिलेकाहीँ उहाँ आदरणीय मेरो मामा अनि दुईवटा साइली हाम्रो मेरो बुहारी पनि हुनुहुन्छ, उहाँलाई एकदमै कामको प्रेसर छ होइन। अनि कहिलेकाहीँ चाहिँ मामालाई पनि रिलिफ होस् भनेर म सघाउँछु न भनेर चाहिँ मामालाई सघाउन खोजेको हो। दुवैजना मामाहरू हुनुहुन्छ आज स्क्रिनमा।
अनि उहाँ मेरो आफ्नै मामा चिताहाङ आङबुङ हाम्रै घर अगाडि मिलियन मिलियन पैसा कमाएर बस्नुभएको छ, त्यही भएर मिलियनियर हो उहाँ चाहिँ होइन। अब त्यो पनि भन्नुपर्छ। उहाँहरूले चाहिँ अहिले यो एकदमै मेयर हर्क साम्पाङको अभियानलाई एकदम मन परेर, मनैदेखि मन परेर चाहिँ जब मेयर हर्क साम्पाङ मेयर भएर आउनु भएदेखि नै मामाले फलो गरिराख्नु भएको छ, एकदमै राम्रो सम्झिराख्नु भएको छ परिवारले नै। दाजु आउनु न। अनि उहाँले सुरुवात अभियानदेखि नै के अरे सहयोग गरिराख्नु भएको छ। अब पोहोर गत साल एउटा छुटेको रहेछ, त्यो चाहिँ मैले अगाडि नै भनेँ। गत साल साउन 2080 3 17 गते सरदूत वृक्षारोपणको लागि भनेर चाहिँ चिताहाङ आङबुङ अनि माइजू धनकुमारी लिम्बू आङबुङ परिवारको तर्फबाट 76,125 भनेको चाहिँ उहाँको एक महिनाको पेन्सन होइन मामा, एक महिनाको पेन्सन चाहिँ त्यो वृक्षारोपण अभियानको लागि भनेर चाहिँ उहाँले बुझाइसक्नु भएको रहेछ। त्यो चाहिँ कतै पनि मेरो नाम आएन त नानी भन्नुभयो। त्यो चाहिँ सहयोगको आउनुपर्छ होइन, सहयोग कहाँ छ के छ भन्ने कुरा यता चाहिँ सबै छ, सिस्टममा छ, तर कहिलेकाहीँ चाहिँ मिडियाहरू पनि अभाइलेबल हुँदैन, हामीसँग कता कता पुग्नुहुन्छ, त्यही भएर त्यो दिन हुनु भएन होला। आजै अपडेट गऱ्यौँ हामीले यो 76,125 होइन। अनि आज सुम्निमा पारुहाङको लागि यो चाहिँ पुरानो अपडेट है, पहिला थिएन, रेकर्ड थिएन र हाम्रो कामको रेकर्ड चाहिँ राख्नुपर्छ। हामीले हाम्रो कामको रेकर्ड नराखेको कारण हामी आज पछाडि छौँ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु र हाम्रो हरेक रेकर्ड रहनुपर्छ भनेर त्यो चाहिँ नै गरे हो। अब आज चाहिँ यही अन्तर्गत चाहिँ मलाई मामाको नाम थाहा छँदैछ।
बोल्नु बोल्नु बोल्नु, मलाई त चालो पऱ्यो कि
अनि मामाहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि सहयोग गर्ने भनेर अस्तिदेखि भनिराख्नु भएको थियो, कहिले काठमाडौँबाट आउने भान्जी भनिराख्नु भएको थियो।
अलि छिटो छिटै गरौँ है, छिटो छिटै गरौँ है, म अलि बिजी छु।
अनि म काठमाडौँबाट अस्तिको दिन आएर हिजो हामी मामा छौँ, हामीले चिताहाङ आङबुङ धनकुमारी लिम्बू माइजू हुनुहुन्छ मेरो मामाहरू परिवारको तर्फबाट धरान 19 सहयोग रकम छ 1,11,111 सहयोग रकम रहेको छ। अब मामाले चाहिँ प्रोजेक्ट म्यानेजर दत्त मामालाई हस्तान्तरण गरिदिनु होला।
हजुर, यो चाहिँ यो पनि।
यो चाहिँ हजुरले दिनु होला, हजुरले मैले भन्ने मात्रै।
र यसै क्रममा हाम्रो चिताङ भेनाजुले यो खानेपानीको लागि पनि सहयोग गर्नुभएको छ 15,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन्छु।
होइन,
ए
खाजा पानीको है यो चाहिँ।
ल ल, खाजा पानी एउटै यहाँ छ, श्रमदानहरू खाजा पानी उद्देश्यलाई भनेर गरेको छ 15,000 उहाँले गर्नुभएको छ।
खाजा पानी खाने पानी एउटै हो।
धन्यवाद। म यो तपाईँलाई रिसिप्ट दिन्छु।
अब अर्को चाहिँ
र यसै क्रममा
उहाँहरूले पढ्नुहुन्छ मामा, रामप्रसाद राईको हो उहाँले होइन, उहाँले पढ्नुहुन्छ।
आफै पढ्ने हो। ल
दाताहरूले जे चाहनुहुन्छ त्यही गर्ने हो हामीले।
ल,
अनि
सम्पूर्णमा नमस्कार, भेरी गुड मर्निङ। हर्क साम्पाङ अभियानमा सहयोग गर्ने महानुभावहरू जोडिने क्रम दिनानुदिन बढिरहेछ। त्यसै गरी सुम्निमा पारुहाङको लागि भनेर अहिले धेरैजना हामीसँग जोडिराख्नु भएको छ। त्यसै क्रममा हाम्रो एकजना युएसमा बस्नुहुने दाइ हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो आमा राजमाया राईको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै साकेला उभौली पर्वको उपलक्ष्यमा सुम्निमा पारुहाङ प्रतिभा निर्माणार्थ को लागि रु 1,00,900 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी हिजो मौनताको लागि 30,000 पनि पठाउँदै त्यो हिजो उहाँ पाचन गरेर नै हस्तान्तरण गरिसकियो र यो निकै दिन अगाडि पठाउनु भएको थियो उहाँले, तर निकाल्नलाई अलिकति ढिलो भयो यो पैसा, त्यो भएर आज हामीले गर्दैछौँ। र छोरा बुहारीहरू चाहिँ लोकेन्द्र राई, देवकुमारी राई केसी र नातिद्वय पवन कुमार राई, गगन कुमार राई र नातिनी रानी राई र त्यो नाममा सोलुखुम्बु गुलुङ दोकेसी गाउँपालिका हाल युएसए मा बस्नुहुन्छ। र मैले पहिला पनि उहाँले पहिला पनि मौनता क्षेत्रको लागि 10,000 रुपियाँ पठाइदिनु भएको थियो र फेरि पनि 30,000 उहाँले मौनता क्षेत्रको लागि पठाइदिनु भएको छ। त्यहाँ टाइलको पुगेछैन भनेर हाम्रो अध्यक्षज्यूले अपिल गरेपछि र यसरी उहाँले चाहिँ हरेक अभियानमा यसरी सहयोग गरिदिनु भएको छ। सहयोग गरिदिनु भएकोमा दाजुलाई धेरै धेरै, लोकेन्द्र दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो म पैसा चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर अध्यक्ष सुम्निमा पारुहाङ निर्माण समितिको कोषाध्यक्ष दत्त कुमार लिम्बूजीलाई म 1,00,900 हस्तान्तरण गर्दछु।
अब सक्नुभयो। मेयर साहब हतार हुनुहुन्छ, मैले कार्यक्रममा छुट्याइरहेको छु होइन। काठमाडौँ गएको थिएँ म 12 दिन अगाडि, मेयर साहबलाई भनेर गएको थिएँ, किनभने हामी अभियानमा जोडिएका मान्छेले अपडेट गर्दै जानुपर्छ। त्यति बेला चाहिँ काठमाडौँ हामी गएको थाहा पाएर चाहिँ किराँत राई आयोगाको पूर्व उपाध्यक्ष हुनुहुँदो रहेछ अशोक दुमी राई, अनि उहाँ चाहिँ महाराजगञ्ज र उहाँको चाहिँ जालपा खोटाङ भन्नुभएको छ। उहाँले चाहिँ हामीले यो अपडेटहरू हेर्दाखेरि सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि सहयोग गर्न आउनेहरूलाई, सहयोगी दाताहरूलाई कमसेकम एउटा खदा चाहिँ लगाइदिनुहोस् है मिना नानी भनेर चाहिँ सुम्निमा पारुहाङ यो प्रिन्ट गरेको छ होला, यो चाहिँ मेयर साहबलाई दिनु भन्नुभएको छ र उहाँले नै अनबक्स गर्नुहुन्छ।
पैसा दिएको आउँदैन है।
के कस्तो छ प्रिन्ट हेरेको पनि छैन मैले। अब जस्तै सहयोगीहरूलाई चाहिँ, अरूलाई चाहिँ भएन अरे, अरू सहयोगीलाई परेन, सुम्निमा पारुहाङको लागि चाहिँ आउनुहुने सहयोगीलाई एउटा एउटा खदा चाहिँ लगाएर पठाइदिनुहोस् भन्नुभएको छ।
ए ल ल्याउनुहोस् अहिले, यहाँ उ गरिहालौँ, यो दाइलाई लगाइदिइहालौँ।
लु ल मैले यहाँ दिएँ अशोक दाई सेवारो।
ल हस् हस्, धन्यवाद छ। यो दाइलाई लगाइदिनु।
त्यसको सट्टामा पैसा दिएको हुन्छ है।
उहाँले त अनबक्स गर्दै हुनुहुन्छ है।
यहाँनिर उहाँले अनबक्सिङ गर्दै हुनुभयो।
के अरे यो सहयोग गर्नुहुनेहरूलाई लगाइदिनु भन्नुभयो?
किराँत राई आयोगको
ए त्यसो भए,
अशोक दुमी राई एलिसाको ठुलो बुवा,
केन्द्रीय उपाध्यक्ष अशोक दुमी राईबाट पठाइएको यो
ए त्यसो भए ठिक छ।
उहाँले जहिले स्पोन्सर गर्नुहुन्छ अरे, यो
ल यो खोइ कता हो यो?
यो चाहिँ सुम्निमा
सकिएपछि खबर गर्नु पर्यो।
ए ल ल यो सम्हाल्नु ल, यो सम्हाल्नु ल।
पारुहाङलाई डोनेट डोनेसन जस्तै गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो खादा चाहिँ लगाएर सम्मान गर्ने र यहाँनिर
यो होइन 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 छैन रहेछ। ल एकजना यहाँ तपाईँलाई यस्तो आयो बाहिरबाट के अरे भनेर अब माग्नै
मामालाई एउटा अनि यता
हामीलाई नि हो र, हामी
हो नि, अनि तपाईँको उहाँको
तपाईँ मार्फत आएको
पर्दैनौँ,
प्रतिनिधि हो नि त।
दुईजनाले त लगाइदिन्न, उहाँहरूले दिएको होइन।
हामी त यहाँ छँदैछौँ।
ल
अशोक
यहाँ हाम्रो भेनाजुले पनि दुई शब्द राखिदिनु हुन्छ कि भनाइ, दुई शब्द राखौँ
होइन, म भयो हजुर। अब
भन्नु न अलिकति
न।
दुई शब्द चाहिँ के हो, के अरे
अब तपाईँको नम्बरहरूले फेरि पठाउँछ।
ए दाइबाट
यो के अरे सुम्निमा पारुहाङ भन्ने चाहिँ जस्तो लिम्बू कुरा लिम्बू भाषामा हो भने युमा र थेपा भने जस्तो हो।
नपरीहरूलाई सहयोग माग्नु होला।
हाम्रो यो सृष्टिकर्ता नै
भन्नु न
सुम्निमा पारुहाङ हो र त्यसको लागि मैले मेरो परिवारबाट चाहिँ 1,11,111 चाहिँ दिने इच्छा हुनाले आज मौका परेको कारणले मैले बुझाइदिएको छु। अनि बाँकी 15,000 चाहिँ यसो खाजापानीको लागि मैले दिएको छु भनौँ न हजुर, त्यति हजुर।
धन्यवाद ताली उहाँलाई।
ल मैले अलिकति भने ल, धन्यवाद छ सबैलाई। अलिअलि हतार हतार जस्तो अवस्था हो, त्यसले गर्दा छिटो छरितो भनिहाल्नु पऱ्यो। सबैलाई धन्यवाद छ, हाम्रो दाजुलाई धन्यवाद छ, राम सरलाई धन्यवाद, उहाँ मार्फत सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद, हाम्रो दिदीलाई पनि धन्यवाद छ, सबैलाई धन्यवादै धन्यवाद छ।
ओके सर।
हामी काम गर्दैछौँ, अब के अरे राम्रै काम गर्दैछौँ भन्ने होला, त्यसले गर्दाखेरि यहाँले सहयोग पनि गरिराख्नु भएको छ। अब आफ्नो काम आफैले मूल्याङ्कन गर्ने कुरा हुँदैन के अरे होइन, अरूले मूल्याङ्कन गर्ने हो र यहाँहरूको मूल्याङ्कनमा हामीले गरेको काम चाहिँ सही नै र साँचो र चाहिँ नै सफलै अहिलेसम्म भइराखेको अवस्था हो। त्यो कुरा प्रति चाहिँ नै म अत्यन्तै खुसी छु, खुसी लाग्छ। हामी सबै मिलेर गरिरहेछौँ, सबै मिलेर देश बनाउने हो र त्यही देश बनाउने यात्रामा चाहिँ यो अभियानमा हामी सबै जोडिएका छौँ। हाम्रो दाजुलाई धन्यवाद छ, तपाईँको सुस्वास्थ्य, दीर्घायु, पारिवारिक सुख सबै कुराको कामना। हाम्रो राम सर मार्फत पठाउनु हुने जुन सहयोग पठाउनु हुने उहाँ दाताहरूलाई पनि धन्यवाद छ। र यो अभियानलाई यहाँसम्म चाहिँ नै अब लिएर आउनुहुने सबैजना हाम्रो अभियन्ताहरू होइन, हाम्रो पत्रकार मित्रहरू सबैजना शुभचिन्तक सबैलाई नमस्कार गर्न चाहन्छु है, धन्यवाद।
हस्, नमस्कार।